भागीरथी हत्या प्रकरण, दिनेशले फेरे बयान, गाउँपालिकाका प्राविधिक कर्मचारीमाथि लगाए आरोप। भागीरथीको हत्या गर्ने एकजना वडा कार्यालयको सदस्य अनि अर्को दिनेशले नचिनेको मान्छे रहेको दिनेशको अङ्कल सुधार गृहमा राखेको बेला भेट्न जाँदा दिनेशले यस्तो भने। पुलिसले भाइ र बाबालाई मार्दिने धम्की दिएको भनेको छ। दिनेशले दुईजनालाई देखेको रहेको, बलात्कार र हत्या भएको भन्ने कुराहरू बाहिरिएको छ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, बैतडीमा घटेको घटना जसरी हामी सोचिरहेका छौँ त्योभन्दा पनि भिन्नै तरिकाको फरक रहेको छ। दिनेश भट्टले भागीरथी भट्ट दिदीलाई बलात्कार गरेर हत्या गरेको आफूले स्वीकारे तापनि तर भागीरथीको हत्या गरेर बलात्कार गर्ने व्यक्ति भने अर्कै रहेको यति बेला दिनेश भट्टले आफ्नै अङ्कललाई भनेका छन्। अङ्कलले तैँले यति ठुलो आफूमाथि यस्तो वज्रपात हुँदासम्म पनि किन साँचो कुरा गरेनस् भन्दाखेरि दिनेश भट्टले भनेका छन् कि मेरो बाबा र मेरो भाइलाई मारिदिने प्रहरीले धम्की दिएको थियो, त्यसकारण मैले भागीरथी दिदीलाई बलात्कार गरेर हत्या गरेको हो भनेर भन्ने कुराहरू आफ्नो अङ्कलसँग भनेका रहेछन्। दर्शकवृन्द, आखिर घटनाको सत्यता र वास्तविक के हो त? यसै विषयमा तपाईँहरूबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। बैतडीकी भागीरथी भट्टको हत्याका अभियुक्त दिनेश भट्ट यति बेला दिपायल स्थित सुधार गृहमा छन्। प्रहरीले उनीले बलात्कारपछि हत्या गरेको अनुसन्धानका आधारमा पूर्वपक्षका लागि अदालतको आदेशमा सुधार गृहमा राखेको थियो। तर सुधार गृहमा रहेका दिनेशले यसअघिको बयान भने फेरेका छन्। दिनेशले आफूले दिदी समानकी भागीरथीलाई बलात्कार गर्न नसक्ने र हत्या पनि नगरेको भन्दै आफन्तहरूले भनेका छन्। आफन्तसँगको सम्पर्कपछि उनले हत्या अस्वीकार गरेका छन्। भागीरथी हत्या प्रकरणमा अर्कै व्यक्ति संलग्नता रहेको कतिपय स्थानीयको दाबी पनि रहेको छ। उनीहरूले आज पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराउने भएका छन्। बैतडीबाट कान्ता चन्दले जानकारी गराए अनुसार दिनेशले घटनामा आफ्नो संलग्नता नभएको र डर धम्कीले बयान दिन लगाएको उनले बताएका छन्। घटनामा दौडाकेदार गाउँपालिकाको प्राविधिक कर्मचारीको संलग्नताको विषय उठेपछि भागीरथी हत्या प्रकरणको अनुसन्धानबारे प्रश्नहरू तेर्साइएको छ। अभियुक्त दिनेशले उनको नाम किटेको बुझिएको छ, तर घटनामा संलग्नता भएका अभियुक्त दिनेशबारे पत्ता लगाउने 5 प्रहरी पुरस्कृत भइसकेका छन्। केहीको बढुवा समेत भएको छ। यसअघि दिनेशले प्रतिशोध लिन बलात्कार गरेको र अपराध खुल्ने डरले हत्या गरेको बयान दिएको प्रहरीले जनाएको थियो। भागीरथीले अपराध खोलिदिने भएले दिनेशले घाँटी थिचेर हत्या गरेको बयान दिएको प्रहरीले जानकारी दिएको थियो। हत्याका आरोपी दिनेश भागीरथीकै गाउँका भाइ थिए। उनी भागीरथी अध्ययनरत सनातन धर्म उच्च मावि कक्षा 11मा अध्ययनरत थिए। भागीरथी उच्च विद्यालयमा कक्षा 12की छात्र थिइन्। प्रहरीले दिनेशले बलात्कारको योजना पहिले नै बनाएको, 1.5 घण्टा अगाडि नै विद्यालयबाट निस्किएको र जङ्गलमा कुरेर बसेको विषयमा सार्वजनिक गरेको थियो। उनको बाटोमा भागीरथीलाई समातेर र प्रतिकारका क्रममा दुवैबीच झडप भएको थियो। त्यसपछि गाडीमा लडाएको उल्लेख गरेको थियो। 21 माघमा बैतडी दौडाकेदार गाउँपालिका 7की 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या भएको थियो। उनको शव 22 माघमा फेला परेको थियो। बलात्कारपछि भागीरथीको घाँटी थिची हत्या गरिएको अनुसन्धानबाट पत्ता लागेको थियो। तर आरोपी दिनेश भट्टको घटनाको 12 दिनपछि पहिचान खुली 13औं दिनमा मात्र सार्वजनिक गरिएको थियो। दर्शकवृन्द, यति बेला बैतडी भागीरथी हत्याकाण्डको निकै नै प्रश्नहरू उठेका छन्। दिनेश भट्टलाई आफ्नै अङ्कलले भेट्न जाँदा सुधार गृहमा राम्रोसँग सोद्धा र बुझ्दाखेरि दिनेश भट्टले भने, मैले हत्या गरेको थिएन भागीरथी दिदीको र भागीरथी दिदीलाई बलात्कार गरेर हत्या गर्ने व्यक्तिलाई मैले नै देखेको थिएँ, तर मेरो बुवा र मेरो भाइलाई मारिदिने धम्की दिएपछि मैले नगरेको कामलाई पनि गरेको हुँ भनेर भन्न बाध्य भएँ भनेर आफ्नो अङ्कल सामु उनले भनेका थिए।
भागीरथीको बलात्कारपछि हत्या गर्ने वडा कार्यालयको सदस्य अनि अर्को दिनेशले नचिनेको मान्छे रहेको उनले बताएका छन्। तर बाहिर यो कुरा गरेपछि आफ्नो परिवारलाई नै प्रहरीले अर्थात् घटनामा संलग्नता रहेका व्यक्तिहरूले परिवारले नै मारिदिने धम्की दिएपछि दिनेश भट्टले यस्तो गरेको हुँ भनेर भनेका छन्। दर्शकबिन, आखिर सत्यता र वास्तविक के हो त? के प्रहरी प्रशासन पनि पैसामा बिक्यो त? पैसाकै लागि यस्तो घिनलाग्दो घटिया कामहरू किन गरिरहेको छ त? दर्शकबिन, आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। यस्तै नयाँ भिडियोको जानकारी चाहिँ तपाईँहरूमा आज फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला। नमस्कार।